पञ्चायतलाई मतलब छैन, जनताले पानी खानु पाए कि पाएन कसले पनि गएर हेर्दैन, गैर जिम्मेदार त्यस्तो छ पञ्चायत पनि। डिटी लेप्चाज्यूलाई चाहिँ म यहाँबाट खुला चुनौती दिन्छु, तपाईँको सामसिङमा त्यो 5000 लिटरको ट्याङ्की तपाईँको कन्ट्र्याक्टरले बनाएको र फुरी शेर्पाको 5000 लिटरको ट्याङ्की नाप्नु। जुन एई हो त्यो एईको नाम हो भरत प्रधान, जो चाहिँ मुख्यमन्त्रीको भोटर्स हो। भोट दियो यसले दिएन, त्यो ह्याङओभरदेखि निस्किँदैन हाम्रो पुरन गुरुङज्यू। अनि बिल चाहिँ फेरि यसरी रोक्छ, 2.5 लाखको बिल। शरमको कुरा होइन सिक्किम जस्तो देशमा। अन्त त मानचित्रबाट गायब गर्छ त, बेहोरा हुनु पर्यो नि त आफ्नो, हाम्रो मान्छेहरूको, हाम्रो सिक्किमको मान्छेको बेहोरा हुनु पर्यो नि त हाम्रो। यस वार्तामा तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्दै आज म सिधै आफ्नो मुद्दामा जान चाहन्छु। विशेष गरी हाम्रो केन्द्र सरकारद्वारा पैसा दिएर राज्य सरकारमा जलजीवन मिसन अन्तर्गत धेरै नै काम कुराहरू गर्नुपर्छ भनेर केन्द्रले पठाए तापनि तर आजको दिनमा यो सुसाइड गोल लगाउन आँटेको यो कार्यक्रममा कसको ज्यादा दोष छ भन्ने कुरा चाहिँ म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। विशेष गरी जलजीवन अन्तर्गत जनताले सिधै 55 लिटर पानी पिउन पाउने अथवा 55 लिटर प्रत्येक व्यक्तिको हिसाबले पाउने एउटा कार्यक्रम हो, सफल छैन र यसमा को दोषी हो भन्ने कुरालाई मैले धेरै वर्षदेखि नै 5 वर्षदेखि अध्ययन गर्दै लिएर आज म यो एउटा निचोडमा आइपुगेको कुरालाई म आजको दिनमा आम सिक्किमे जनतालाई यो कुरा राख्न चाहन्छु। जुन चाहिँ विभागलाई यो काम सुम्पिनेवाला छ त्यो एकदमै अलर्टमा जानुपर्ने थियो, तर विभागले केही पनि गरेन। जब कामहरू यसको प्रपर भन्नुपर्ने भने राम्रो डिपिआर बनाइएको छैन रहेछ हामीले काम गर्दै जाँदाखेरि, किनभने डिपिआर चाहिँ बनाउँदाखेरि कर्मचारीहरूलाई उनीहरूको इन्जिनियरलाई पुरा रूपमा चाहिँ तपाईँहरूले समय दिएको हुनुपर्छ। डिपिआर बनाउँदा झार जङ्गल जानुपर्ने, सोर्स हेर्नुपर्ने, नापजाप गर्नुपर्ने हुँदा यो डिपिआर बनाउनमा एकदमै सम्पूर्ण डिपार्टमेन्टले नै ध्यान नदिएको कारणले गर्दा यो सम्पूर्ण विभागको डिपिआर नै गलत भएको कारणले गर्दाखेरि आजको दिनमा यो जलजीवन मिसन एकदम सफल नहुनुमा सर्वप्रथम यो छ। सरदारको दोष। आज कलमा पानी आउनु, घर घर नल घर घर जल अन्तर्गत कलमा नलमा पानी नआउनु चाहिँ, नलमा जल नआउनु चाहिँ यो चाहिँ टेक्निकल डिफल्ट हो। यो टोटली यो इन्जिनियरहरूको कारणले गर्दाखेरि उनीहरूको सरदारले बनाएको ट्याङ्की अथवा सरदारले छापेको उनीहरूले भनेको ठाउँमा बनाएर ट्याङ्की बनाउँछ, पाइप बनाउँछ, तर पनि पानी नआउनु भने चाहिँ यो चाहिँ सरदारको गल्ती होइन, यो टोटली डिपार्टमेन्टको टेक्नोलोजी फेल्ट हो। यो लाइन पाइपको लाइन नआउँदाखेरि पब्लिकले दिँदैन, त्यस कारणले डिपार्टमेन्टले अगावै एउटा जोइन्ट सर्वे गरेर को कसको बारी पर्छ, को कोलाई को कसको बारीमा ट्याङ्की पर्छ, यो सबै पारदर्शी रूपमा चाहिँ जनतासँग जोइन्ट एउटा पञ्चायत ल्यान्ड रेभिन्यू फरेस्ट बसेर चाहिँ यो सबै गरेर चाहिँ यो कामहरू डिपार्टमेन्टको हुन्छ। तर यहाँतिर कुनै पनि भूमिका डिपार्टमेन्टले निभाएन। डिपार्टमेन्टको इन्जिनियरहरू पञ्चायतहरू बसेर यहाँनिर थुप्रो कमिटीहरू बनाएको हुन्छ है, भिलेज लेभल अब भिलेज वाटर सप्लाई कमिटीहरू भनेको बनाएको हुन्छ। तर यहाँनिर जनताले चाहिँ खालि सरदारलाई पाइप नफेरिकन खायो, पैसा खायो भनेर जनता सरदारहरू बदनाम हुने जुन चाहिँ प्रकारको एउटा यहाँ प्रथा छ सिक्किममा। तर याद राख्नुहोस्, कुनै पनि सरदारले चाहिँ काम नगरी पैसा खानु सक्दैन। टेक्निकली सक्सेस हो यो काम भनेर जब बिल मतलब साइन गर्छ तब मात्रै गएर सरदारले पैसा पाउँछ। मेरो रङ्गली स्कुलको काम गरेको साइट अर्डर बुक हो, यसमा चाहिँ प्रत्येक पेज हुन्छ है। जेले आएर चाहिँ यसरी एकदम ध्यान दिएर जनताहरूले पनि सुन्नुपर्छ। जेले यस्तो बनाउनु भन्छ, पहिला कलम बनाउनु भन्छ, ओके भनेपछि यदि सरदारले यस्तो अनुसार काम बनाएन भने चाहिँ सरदार दोषी हो है। अब जेले यसरी कोरेर दिएन भने त सरदारले के बनाउँछ, प्रत्येक यसरी सानो सानोदेखि लिएर नाली कसरी बन्छ यसरी लेखेर दिएको हुन्छ। यो पर्फेक्ट यो रङ्गली स्कुलको हो र यो पर्फेक्ट मैले फर्स्टमै, किनभने म पनि अब तपाईँको 2012 देखि नै 10 देखि लगभग नै म एउटा सरदारी लाइनदेखि चाहिँ मलाई चाहिँ एउटा अपोजिसन भएर चाहिँ म त्यही ओपोजिसनमा हुँदा कन्ट्र्याक्ट काम गर्ने अपोजिसन हुँदा खेदो गरेर यस्तै खालको संस्कारले गर्दाखेरि म पनि भएर चाहिँ नयाँ व्यवस्थामा घुस्दाखेरि चाहिँ मैले पहिल्यैदेखि प्लानिङ पक्का गर्नुपर्छ, किनभने म एउटा जिम्मेदार नागरिक हो भनेको नातामा मैले गरेको कारणले चाहिँ यसरी हेर्नुहोस्, यहाँ प्रत्येकमा जेको सिग्नेचर छ लास्टसम्म नै यसरी यसले चाहिँ बताउँछ कि कन्ट्र्याक्टरले काम गरेन कि सरदारले काम गरेन, योबाट बुझाउँछ। यो एउटा दस्तावेज हो। केटाकेटी नै छ है, 18,000 पाउने अब सानसानो जेईहरू छ बिचरा, उनीहरूलाई चाहिँ मैले भन्दा भन्दा उनीहरूले यस्तो नसकेर टाङ्की सिल गर्दै अब नक्सा बनाउनु प्रब्लम भएर चाहिँ यस्तो गर्दै थियो। र मेरो काममा चाहिँ यो जस्तो यो छ यो आधारमा नै ट्याङ्कीहरू बनाइएको छ मेरो साइडमा, किनभने म एउटा एक्सपिरियन्स कन्ट्र्याक्टर हो, त्यस कारणले गर्दा। तर यहाँनिर एउटा हेर्नुपर्ने कुरा छ भने यो जेई भन्ने चाहिँ एउटा एडकको हुन्छ, रेगुलर हुँदैन। तर यहाँ हेर्नुहोस् तपाईँहरूले, एउटा त्यो एसिस्टेन्ट इन्जिनियरको एउटा सिग्नेचर छैन। यसले चाहिँ के भन्छ भने चाहिँ कहिले पनि एईले चाहिँ गएर साइट भिजिट गरेन। एईले कहिले जब एउटा ग्याजेटेड अफिसर हो, उसलाई गाडी दिएको हुन्छ, ड्राइभर दिएको हुन्छ, तर उसले कहिले कन्सर्न देखाएन। के हो अब यहाँ बिलमा हुन्छ फेरि पुरै सही छ, उसको पुरै सही छ। र यसरी चाहिँ एउटा गैर जिम्मेदार काम भएको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ यो जलजीवन चाहिँ एकदमै सफल भएको छैन। 2 वर्ष 3 वर्षसम्म स्टिल ट्याङ्क राख्ने मान्छे नै आएन। अन्त हामीलाई भन्थ्यो मैले स्टिल ट्याङ्क, किनभने स्टिल ट्याङ्क राखेपछि कन्ट्र्याक्टर त फेरि पाइप जोड्नुपर्छ, तर उनीहरूले स्टिल ट्याङ्क मान्छेलाई कहिल्यै पनि बोलाएन, उनीहरूले कन्सर्न पनि देखाएन। स्टिल ट्याङ्क चाहिँ मैले कतिवटा मेरोमा त एउटा मात्रै थियो, त्यो मैले लगेर जोडिनँ, किनभने स्टिल ट्याङ्क जोड्नु एउटा टेक्निकल कुरा हो, हाम्रो यहाँको लोकलले जोड्नु सक्दैन। तर जो जसले के अरे अब लगेको थियो त्यो मान्छेहरू चिन्नु आएन। मलाई भन्दाखेरि यहीले भन्थ्यो म्याडम तपाईँ अब जोड्नुहोस् न, हामी पैसा दिइहाल्छौँ भनेर यस्तो इजी कुरा गर्थ्यो। तर हामीले जोड्दाखेरि पाइप लिक हुन्छ, ट्याङ्की लिक हुन्छ, यो ट्याङ्की यस्तो कुराहरूमा चाहिँ जब ट्याङ्की नै लिक भएपछि जनताकोमा पानी कसरी पुग्छ? यति साह्रो बिएससीतिर चाहिँ यो कुराको हालत खराब छ। यो सबै बिएससीको फाइल हो, मैले स्टडी गरेर आरटिआई गरेर मागेको फाइल हो। मुख्यमन्त्रीलाई म भन्न चाहन्छु, देखाऊ, सुधारेर देखाऊ, हामी पनि हेरौँ, बिएससीको व्यवस्था सुधारेर देखाऊ, लु हेरौँ त, हामी पनि देखाउँ न। हालत यस्तो बनाएर जनताको अफिसहरूको हालतहरू यस्तो व्यवस्थाहरू यस्तो बनाएर चाहिँ मान्छेको उठ्ने धम्की दिएर हुँदैन नि। यहाँतिर देखाऊ, लु सुधारेर देखाऊ, हामी पनि हेरौँ। अब सक्छ भने चाहिँ सुधारेर देखाउनु पर्यो मुख्यमन्त्रीले यो बिएससीको हालतहरू। मैले काम गरेँ, कन्ट्र्याक्टर मर्यो, कन्ट्र्याक्टर मर्यो, कन्ट्र्याक्टरको डेथ सर्टिफिकेट यहाँनिर छ। यो 1 तारिक जुन 2023 को दिन चाहिँ कन्ट्र्याक्टर मर्यो। डिटी लेप्चाज्यूलाई चाहिँ म यहाँबाट खुला चुनौती दिन्छु, तपाईँको सामसिङमा त्यो 5000 लिटरको ट्याङ्की तपाईँको कन्ट्र्याक्टरले बनाएको र फुरी शेर्पाको 5000 लिटरको ट्याङ्की नाप्नु। कन्ट्र्याक्टर मर्यो, पानीको काम सकेको छैन, डिपार्टमेन्टमा मतलब छैन, खाँचो छैन डिपार्टमेन्टलाई। त्यहाँदेखि कन्ट्र्याक्टर मरेपछि चाहिँ तपाईँको काम त्यहाँदेखि र पनि मैले है अब म अब काम त गर्नु पर्यो होइन, म अब त्यस्तो पावर अफ अटर्नीहरू थिएन मेरोमा, तर पनि मैले काम चाहिँ गरेर सकेँ। नोभेम्बर 2023 मा मैले काम सकेको, हेर्नुहोस् 20 तारिक 1 महिना जब नोभेम्बरमा सकिएको काम हो, भर्बल इन्फर्म भएपछि उनीहरूले 20 तारिक 1 महिना 2024 को दिन भोट लाग्यो। भोट लागेपछि त्यहीँ भोट लगाएपछि डिपार्टमेन्ट सुत्यो। बारम्बार भोट लगायो, गर न फर्दर काम गर न गर न गर न भनेर मैले चिच्याई चिच्याई अफिसमा गएँ, तर भोट लागेपछि केही पनि गरेन डिपार्टमेन्टले, बसिरह्यो। त्यहाँदेखि तपाईँको जलजीवनको एउटा ग्रामसभा भयो हाम्रोमा, किनभने ग्रामसभा सबै यो केन्द्रको जति पनि स्किमहरू आउँछ सबै ग्रामसभामा नि त्यो यो ग्रामसभा चाहिँ तपाईँको कहिले भने चाहिँ नि 24 को उसमा चाहिँ यो ग्रामसभामा यहाँनिर मैले उयो पनि गरेको छु है। यहाँनिर जलजीवनको पुरा सकियो काम भनेर चाहिँ प्रस्तावहरू पारित गरेको छ पञ्चायतले, हेर्नुहोस् ग्रामसभाले, तर पनि डिपार्टमेन्टले लेनदेन छैन। कन्ट्र्याक्टर मर्यो भनेर इन्फर्म गरेर ग्रामसभा राखिदियो भन्दा पनि राखेन। पञ्चायतहरू पनि पुरा रिसायो, घरिघरि पञ्चायत हामी ग्रामसभा राख्नु सक्दैनौँ, खर्च आउँछ हाम्रोमा भनेर। त्यहाँदेखि मैले एप्लिकेसन लेखेर चाहिँ सेक्रेटरीदेखि लिएर घुमाएर चाहिँ मैले प्रेसर हालेँ। बल्ल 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 तपाईँको 27 जुनको दिन चाहिँ फेरि स्पेसल ग्रामसभा भयो यो कामको। हेर्नुहोस् है, जल जीवन मिसन स्पेसल ग्रामसभा त्यो तपाईँको आज तारिक 27/6/2024 भनेर यहाँनिर छ, सम्पूर्ण लाइन डिपार्टमेन्टको अफसरदेखि लिएर यहाँनिर हेर्नुहोस् हो। 79 हाउस होल्डको हो, तर अहिले पनि गन्ती गर्नु भने 85 भन्दा बेसी हाउस होल्डलाई पानी खुवाएको छु मैले। मरेको मान्छेकोबाट चाहिँ फ्यामिलीबाट चाहिँ मैले नि पावर अफ अटर्नी यति साह्रो मलाई लिगल प्रब्लम गर्यो 2.5 लाख पैसा पाउनुमा। त्यहाँदेखि चाहिँ मैले चाहिँ के गरेँ भन्दा मरेको मान्छेकोदेखि चाहिँ मैले उसको फ्यामिलीबाट चाहिँ 5जना दाजुभाइ दिदीबहिनी छ, उसकोबाट चाहिँ मैले रेजिस्टर्ड पावर अफ अटर्नी बनाउनु पर्यो पैसा नदिएको कारणले, 2.5 लाख रुपियाँ पैसा नदिएको कारणले। किनभने काम पनि त बिट मार्नु पर्यो नि त, कुनै पनि काम थालेपछि बिट मार्नु पर्यो है। अन्त त्यहाँदेखि पञ्चायतले चाहिँ पैसा चाहिँ लियो 500 रुपियाँ, हेर्नुहोस् है रसिद यहाँ चाहिँ 500 रुपियाँ रसिद चाहिँ तपाईँको कति तारिक लिएको छ भनेदेखि चाहिँ 27 तारिक 8 महिनामा चाहिँ नि मैले माग्दाखेरि चाहिँ नि पैसा लिएर चाहिँ पञ्चायतले के गर्यो भन्दा मलाई नोटिस काट्यो, झट्ट तँ यहाँ आइज हो तेरो हिसाब किताब हुन्छ भनेको जस्तो पाराले चाहिँ मलाई हिसाब नोटिस काट्यो प्रशासन केन्द्रमा। मैले इमिडिएट नोटिसको जवाब चाहिँ म आउँदिनँ भन्दै फेरि म पनि कहाँ कमी गएँ फेरि होइन। अब अन्त त्यस कारण म आउँदिनँ भन्दै डाइरेक्टरलाई लेखिदिएँ होइन। त्यो माथि मैले आरटिआई गरेको मान्छे हो म, मेरो आरटिआई भने यस्तो खतरा हुन्छ कि ज्यानको पनि जोखिम हुन्छ ठुल्ठुलो सहर बजारतिर ठुल्ठुलोतिर। सबैभन्दा नराम्रो काम चाहिँ जलजीवनको नापाङ माछाङमा भएको छ। प्रत्येक मैले बारम्बार भिडियो पनि हाल्ने गरेको छु। र डिटी लेप्चाज्यूलाई चाहिँ म यहाँबाट खुला चुनौती दिन्छु, तपाईँको सामसिङमा त्यो 5000 लिटरको ट्याङ्की तपाईँको कन्ट्र्याक्टरले बनाएको र फुरी शेर्पाको 5000 लिटरको ट्याङ्की नाप्नु, थर्ड पार्टी पनि छ नापजाप गर्ने, त्यो नाप्नु कसको ठुलो र सानो रहेछ त्यहाँदेखि हामी पनि हेरौँ।
अनि हालैमा मैले धेरै सोसियल मिडियामा धेरैजना नाथाङ माछाङको है एउटा गण्यमान्य मानिसहरू 50 जना लगभग हो कि कति हो, फोटोमा गर्नु गाह्रो हुन्छ, यो मानिसहरूलाई चाहिँ दिल्ली दर्शन भन्दै लगेको देखेँ मैले। राम्रो कुरा हो, देशाटन राम्रो कुरा हो, हेर्नुपर्छ, शिक्षा लिनुपर्छ, घुमेर चार दुनियाँमा के हुँदैछ हेर्नुपर्छ। तर त्यो गण्यमान्य बुद्धिजीवीहरूलाई यति चाहिँ भन्न चाहन्छु म, तपाईँहरूको नि चैत वैशाखमा आउने पानी आउने सोर्स पनि हेर्नु अनि ट्याङ्की पनि हेर्नु, फर्केर आएर पानी त खानुहुन्छ होला, ट्रिप ट्रिप भवन लान्छ अरे डिटी लेप्चाले भनेको खबर पनि छ। टेक्निकली काम गराउने जेआईएको जिम्मा हो, तर जेआईले जेआई त भन्दिनँ किनभने बिचरा त अलिकति बोल्यो भने डाँडै कटार साइड चेन्ज गरेर त थुरथुर छ। त्यो एडकको मान्छेहरू 18,000 पाउँछ, 18,000 अहिले यो जब is no more भनेर लेख्यो भने खेला खत्तम हो। अन्तखेरि किनभने घाँस र बाँसको जरुरत छ नि यहाँ, जब परिवारको बोझ चाहिँ कन्दामा आउँछ नि, अच्छे अच्छे मान्छेको चाहिँ पसिना छुट्छ र अच्छा अच्छा मान्छेहरू घुट्नामा आउँछ हो। त्यसकारण त्यो चाहिँ जान्दछ हाम्रो शासकहरूले। अन्त त्यस कारणले गर्दाखेरि चाहिँ र कर्मचारीले यस्तो काम गर्दैन र पनि आजको मुख्यमन्त्रीले चाहिँ फेरि नोकरी दिएर चाहिँ नि उनीहरू सत्ता फेरि ल्याउने कुरा गर्छ। दुःख लाग्छ मलाई, बहुत दुःख लाग्छ। र आजको यही कारणले यो जिम्मेदार आजको दिनमा म भन्न चाहन्छु, यति बेसी कर्मचारी राख्दाखेरि पनि केही पनि काम भएको छैन। डिटी लेप्चाको अनि पुरन गुरुङको भूमिका हेर्नुहोस्। पुरन गुरुङको भूमिका चाहिँ के हो भने एमएलए भएर आएपछि उसले जहिले पनि यो वार्डले भोट दिएन, मलाई यति भएन, ऊ अझै त्यो ह्याङओभरबाट निस्किएको छैन। किनभने लोकतन्त्रमा के हुन्छ भने 100 जना छ भने 51 जना भएपछि चाहिँ त्यो 49वटा भोटको भेल्यु हुँदैन क्या। तर रात दिन जुनै पनि मिटिङमा गएर योले मलाई भोट दिएन, जलजीवनको यतिजना कन्ट्र्याक्टर पार्टीको यस्तो हो। म सम्मान यो हाम्रो एग्रिकल्चर मन्त्री पुरन गुरुङज्यूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि, निधारको भरमा कति दिनसम्म त एमएलए र मन्त्री बस्नुहुन्छ? एउटा कुरा त्यो आयो। अब केही त तपाईँको क्षमता देखाउनुहोस्, त्यत्रो ठुलो विभागमा बस्नुहुन्छ, मन्त्री चलाउनुहुन्छ। रिगु निर्वाचन क्षेत्र पहिला, अहिले छुजाति निर्वाचन क्षेत्र हो, जो चाहिँ म त्यहाँको भोटर छु। त्यो निर्वाचन क्षेत्रको रिगु भन्ने जग्गा चाहिँ तपाईँको भारलाङको लागि चाहिँ संसारमै प्रचलित छ। भारलाङ अलैँची यति बिघ्न हुने र यो एउटा क्यास क्रप हो सिक्किमको। तर आजको दिनमा भारलाङमा फुर्के लागेर केही छैन, मन्त्री महोदयलाई केही थाहा छैन, आलुमा खुइले लागेर केही छैन, प्रोडक्सन छैन, तर यसमा केही छैन। उसको बिहान बेलुका रट्टा चाहिँ यसले भोट दियो, यसले दिएन, त्यो ह्याङओभरदेखि निस्किँदैन हाम्रो पुरन गुरुङज्यू। अनि बिल चाहिँ फेरि यसरी रोक्छ, 2.5 लाखको बिल। सरमको कुरा होइन सिक्किम जस्तो देशमा। अन्त त मानचित्रबाट गायब गर्छ त, बेहोरा हुनु पर्यो नि त आफ्नो, हाम्रो मान्छेहरूको, हाम्रो सिक्किमको मान्छेको बेहोरा हुनु पर्यो नि त। हाम्रो हिजो मानचित्रबाट गायब थियो होइन, भारतको मानचित्रबाट एउटा गायब भएको एउटा भिडियोहरू देख्दै थिएँ म। अनि यो यस्तो कुरा छ। अनि अब अर्को कुरा चाहिँ आजको दिनमा पुरन गुरुङले चाहिँ दिनु र डिटी लेप्चाले दिनु भनेर यो पञ्चायतको एनओसी पाएको कुरा छ। तर पञ्चायतलाई मतलब छैन, जनताले पानी खानु पायो कि पाएन कसले पनि गएर हेर्दैन, गैर जिम्मेदार त्यस्तो छ पञ्चायत पनि। अनि त्यहाँदेखि अब अर्को कुरा चाहिँ के आयो भने अब पञ्चायतमा जाउँ, पञ्चायतको भूमिकामा जाउँ अब अलिकति। त्यहाँदेखि यो पञ्चायतहरू पनि अचकली गर्दो रहेछ भनेर मैले मेरो पाला के गरेँ भन्दाखेरि चाहिँ नि आरटिआई लगाएँ। फाइनेन्सियल इयर 22देखि चाहिँ नयाँ पञ्चायत भएको नि त 22मा, 22देखि 25सम्मको मलाई चाहिँ डल्लै पैसाको हिसाब किताब दिएँ भने पायो। हेर्नुहोस् अब यो 22, 23 र 23 र 24देखि चाहिँ मलाई तपाईँको ग्राम पञ्चायतमा मात्रै यो खालि फन्ड एलोकेट गरेको 71,35,000 रहेछ। हेर्नुहोस् 71,35,000मा काम सकिएको हो है। यो फाइल त्यसको हेर्नुहोस्, मैले प्रत्येक एक एक पन्ना पढेको छु यहाँ। यो काममा चाहिँ म विशेष गरी मैले त्यहाँदेखि यो काम त कतिवटा त भएकै छैन गाउँमा, तर पैसा खाइसक्यो। त्यस कारणले गर्दाखेरि मैले फेरि अब साइड मैले उयो मागेको छु, फिजिकल भेरी मागेको, फेरि भेरिफिकेसन मागेको छु। 2.5 लाख रुपियाँ पैसा थाप्नुको लागि गरेको। हेर्नुहोस् यो पत्राचार कहिलेदेखिको पत्राचार, 2.5 लाख रुपियाँ पैसा, त्यो पनि काम गरेको पैसा है, फित्ता लगाएर अहिले पनि जानुहोस् विभागहरू, हिम्मत छ भने आउनुहोस्, म पनि तपाईँहरूसँग कुद्छु हो। तर 2.5 लाख रुपियाँ पैसाको चाहिँ तपाईँको 7 तारिक चाहिँ बिल गरेर चाहिँ 23 तारिक पैसा थापेको छ। मैले फिजिकल भेरिफिकेसन मागेको छु, मलाई केही छैन भन्नु। अब मलाई यति सताएर जुन एई हो त्यो एईको नाम हो भरत प्रधान, जो चाहिँ मुख्यमन्त्रीको भोटर्स हो र त्यो भोटर्स भएको कारणले फुरी शेर्पालाई सताएको उसले तकमा पनि पाएको छ र उसले भनेको जस्तो रोड्स एन्ड ब्रिजमा ट्रान्सफर पनि पाएको छ। अनि अब 71 लाख पैसा है उनीहरूले चलाए, तर सानसुन यो काममा चाहिँ ज्यादा जस्तो चाहिँ पञ्चायतले आफ्नो स्वास्नी भाउजूहरूको नाममा काम गरेको छ यो हाम्रो पञ्चायत।
र सबै सम्पूर्ण सिक्किमे जनताको मानसिकतामा यो लाउन चाहन्छु, तपाईँहरू पनि जागरुक हुनुपर्छ। प्रत्येक ग्राम पञ्चायतमा चाहिँ आरटीआई एक्सपर्टहरू हुनुपर्छ। अब यसरी हाम्रो जनताको पैसा सित्तैमा खानु दिएर हुँदैन। सिक्किम बिगार्ने भने पनि हामी नै हो, सपार्ने भने पनि हामी नै हो। दिन नापजाप गर्नु जाँदाखेरि चाहिँ भेटाइएन भने चाहिँ यही साथ अब तपाईँले के गर्नुहुन्छ म त्यो चाहिँ जान्दिनँ हो, तर सिधै कुरा हो, अब काम चाहिँ पर चाहिँ भएको चाहिँ छैन। यो हेर्नुहोस्, यो डल्लै ट्याङ्कीको जमिन दिने चाहिँ नि, ट्याङ्की बनाउने जमिन एक्वायर गर्नुको लागि चाहिँ मैले यो यस्तो फुरी शेर्पाले गरेको है। जब म चाहिँ यो नि जमिनहरूले चाहिँ नि हुइ हुइ उनीहरू चाहिँ पार्टी खाँदै कुदिरहेको थियो डिपार्टमेन्टको मान्छेहरू, काहीँ केही भूमिका छैन, चारानाको भूमिका निभाएको छैन। किनभने हाम्रो सरकारहरू नाच्नुमा गाउनुमा हो बिजी छ हो। अन्त त्यस कारणले गर्दा यो हिजो अस्ति पनि नाच्दै थियो, के हो बहिनी तिम्रो नाम भनी गानामा नाच्दै थियो। तर अब यो चाहिँ नाच्नु चाहिँ अब त्यस्तै हो। म चाहिँ के भन्छु भनेदेखि चाहिँ अब सरकारको जनताको पैसामा सरकार नाचेको, ट्याक्स उठाएर है, अब गाडीको ट्याक्स बढाएर होइन, त्यहाँदेखि दोकानको ट्याक्स बढाएर सरकार नाचेको नाचेकै भोट दिने जनता हेरेको हेरेकै भयो जस्तो लाग्यो।